यो माछा पाल्ने पोखरीमा कमल फुल फुलिरहेछ। कमल, यो रातो कमललाई कुन नामले चिनिन्छ साथीहरू बताउनु होला, भिडियोमा कमेन्ट गर्नुहोला। यहाँ चाहिँ हाम्रो यतातिर चाहिँ अब यसलाई खासै कमल फुल नै मात्रै भनेको सुनिन्छ भने हजुरहरूकोतिर चाहिँ अब यो रातो कमललाई कुन नामले कस्तो कमल भन्नुहुन्छ? इन्द्र कमल भन्नुहुन्छ कि कमल भन्नुहुन्छ कि के कमल भन्नुहुन्छ? यहाँ आसाममा चाहिँ आसामीहरूले चाहिँ गेत कमल भन्छन्, यसलाई गेत फुल पनि भन्छन्, गेत कमल, गेतदरीमा फुल्ने भनेर। र यसै गरी यस्तै फुलहरू छ। यो माछा पाल्ने पोखरी हो। र यहाँ यो बयर फुल्ने बेला हुँदैछ, अब भदौ असोजतिर फुल्छ। यसमा पनि मौरी, कठेउरी, नाना प्रजाति मसिना झिँगे किराहरू आउँछन् र यसको रसमा खुब रमाई रमाइकन रस खान्छन् यसको फुलमा। र यसरी नै सुपारीका फुलहरूमा पनि मौरी बस्दा रहेछन्, मौरीले मह तान्दा रहेछन्। र यसै गरी बाटा उँधो पनि यस्ता मसिना फुल फुलेको छ यसरी। र यस्तो छ, यसरी मसिना फुल फुलेका छन् पहेँलै। यिनीहरूमा पनि मौरीहरू बस्दछन्, मौरीले चुसेको देख्न पाइएको छ। यो बाटा उँधो जहाँसुकै फुलेको छ। यो अब जङ्गलै जस्तो भइरहेछ। यो कति राम्ररी झ्याम्मै भएर झ्याम्म परेको छ यो बयरको बोट। यो बयर फुल्ने बेला भइरहेछ। अब यो फुलेपछि भन न न न न न न न भन्किन्छन् मौरी, कठेउरी, भमरा, बारुला, बच्छ्यौँ, हरिङाल इत्यादि यो बोटामा। र यो मात्रै होइन, यो पनि हो। यी सबै मैले देखाइसकेको हुँ। र मौरीको चरन स्रोत भन्नाले गर्दाखेरि यिनै यस्तै अब बोट बिरुवाहरू छन्। यी सबै देखिने बोट बिरुवा मान्छेका घर आँगन बारी हुँदो लिचु छ, आँप छ, अमला, यस्तै गरी फुलबारीहरू छन् र तिउन तरकारीका बेला छन्। तिउन तरकारीको बेलामा पनि फुलै फुल्छ र मौरीहरूले त्यसरी नै अब भेला पार्छन्। र खेतमा धान रोपेपछि अब धान असोजतिर धान फुल्छ। धानको पनि फुलबाट मौरीले मह कुट ल्याउँदा होलान्। र त्यसै गरी बाँझो धान नरोपिएको, अलिक पानी नहुने खालको खेतमा भदौ लागेपछि, असोज लागेपछि तोरी हान्छन् मान्छेले। तोरी फुल्छ अनि कार्तिकमा तोरीबाट पनि फुल, तोरीको फुलबाट पनि मौरीले मह सङ्कलन गर्छन्। र यसै गरी यस्तै फुलहरू छन् यी यस्तै आँगन हुँदो, घर आँगन हुँदो। यी आसाममा यसलाई गेत फुल भनिन्छ, कमल फुल भनिन्छ, गेत फुल भनिन्छ। कति राम्ररी फक्रिन आँटेको छ यो। घाम लाग्दा त फरक्क फक्रिन्थे बिहान, आज पानी परेकोले होला मजाले फक्रेका छैनन् फुलहरू। यहाँ रातै भएर कति राम्रो देखिन्छन् यी फुलहरू फक्रिँदाखेरि। र यसै गरी हाम्रा छिमेकीका बारीमा सन्तोलाका बोट छन्। यो पनि अब आफ्नो सिजनमा फुल्दछ। उहाँ दुई तिनवटा बोटमा चाहिँ सन्तोलाका चिचिला लागेका छन् फुलिवरिकन पनि। यी बोट चाहिँ पहेँला पहेँला पत्ता भएका छन्, किन होला कुनि, रोग लागेको हो कि। उताका चाहिँ बोट हरियै पत्ता छन्, तिनीहरूमा चिचिला पनि छन्, मसिना कलिला सन्तोला छन्। यी अम्मकको बोट छ, अम्मक पनि फुल्छन्।
र यसै गरी यस्तै खालको ठाउँ छ। यी सुपारीका बोटमा पनि फुल फुलिरहेको छ, सुपारीको फुल। घाम लागेका बेलामा यहाँ मौरीहरू आउँछन्। मौरीले यसबाट कुट भेला पारेको हो कि न त मह भेला पारेको हो कि, तर मौरी खुबै बस्दछन्। खुसी छु मेरा मौरीका लागि। चरन छैन भनौँ भने पनि अब यस्तै उस्तै रहेछ। यी अब हाम्रा दिदीबहिनीहरूका घर हुँदो पनि फुल फुलेको छ, आँगनमा फुल छन्, यस्तै फुलहरूबाट पनि लिन्छ। यो झ्याप्प परेको यो किम्मुको बोट हो, यो पनि अब चैत वैशाखमा फुल्दछ। यसरी नै यस्तै छ। अब दुई चार घार मौरी चाहिँ जसोतसो पाल्न सकिन्छ। यो मेरा ठुलो दाजुको घर हो। यहाँ पनि एउटा मुढे घार पासोको रूपमा थापिरहेछु। म चाहिँ भने मौरी पाल्ने, मौरी पालन र मेरा दाजु अरिङ्गाल पाल्ने। म अरिङ्गालको गोलो देखाउँछु, दाजुले पालेको अरिङ्गालको गोलो। यी यहाँ घरभित्र हाम्रा दाजुले अरिङ्गाल पाल्नु भएको छ। यी देख्नुभयो दर्शकगण, यी यति राम्रो अरिङ्गालले गोलो हुर्काउँदैछ। ए दाजु अरिङ्गाल पाल्ने, भाइ मौरी पाल्ने, अब छोरा भतिजाहरू के के पाल्ने हुन् कोनि थाहा भएन, त्यो चाहिँ समयमा देखा जाला। यस्तो छ दाजुका घरमा मौरीको गोलो, ए के अरे अरिङ्गालको गोलो। अरिङ्गाल पो हो कि न बछ्यौँ पो हो कोनि, यत्रो बनाउँदैछ। अलिक ठुलो 1 क्विन्टलको भएपछि झार्छु भन्नुहुन्छ, अब देखा जाला। र मौरीलाई पासोको रूपमा यहाँ एउटा थापेको छु मुढे घार, दाजुको घरमा एउटा थापेको छु, आफ्नो घरमा दुईवटा जस्तो मुढे घारको पासो थापेको छु। र दोइलाको छेउमा पनि एउटा छ। यो त्यही ठाउँमा चाहिँ यो घारमा चाहिँ आएका हुन् मेरा यी मौरीहरू। यहाँ एउटा छ आधुनिक घार, यो पनि पासैकै रूपमै भनौँ न, अब राख्ने ठाउँहरूतिर नभएर यहीँ राखेको छु। पानी झरीले दिगदारी गरो र कुट ओसार्दैछन्, पानी झरीमा पनि कोट ओसारिराखेका छन् मौरीले। खुरु खुरु आऊ जाऊ भइरहेछ मौरीको। झरी पर्दाखेरि पनि रोकिने नाम छैन मेरा मौरीको, पुरै एकदम कुट ओसारिरहेका छन्। र साथीहरू, मेरो भिडियो हेरेर के कस्तो लाग्छ कमेन्टहरू गर्नुहोला र लाइक पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भनी म आशा राख्दछु। र म जस्तै दानी हुनुहुन्छ भनेदेखि अवश्य पनि गर्नुहुनेछ। मलाई पनि सहयोगको दान माग्दैछु। म जस्तै दानी भइदिनु होला। म त हर कसैको भिडियोमा, सकारात्मक भिडियोमा म सहयोगको दान गरिहाल्छु कि मेरा हात आफै लागिहाल्छन्। कमेन्ट, सब्सक्राइब, लाइक, सेयर गर्नलाई म पछि हट्नेवाला बिल्कुल पनि होइन। हर कसैको मान्छेको रूप हेर्ने होइन, म मान्छेको कर्मलाई हेरेर सकारात्मक कर्म भइरहेछ भने म अवश्य पनि लाइक गरिहाल्छु। र म जस्तै दानी भइदिनु होला, म जस्तै मनकारी भइदिनु होला र हुनु पनि हुन्छ, मनकारी हुनुहुन्छ हजुरहरू। यही आशा राख्दै आजलाई म यतिमै यो भिडियो बिसाउँदैछु। नमस्ते।